नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निर्जन बस्नेत, पूर्वाञ्चल IT college Damak MN इन्स्टिच्युटबाट है। ल, आज चाहिँ मैले एक्जाममा सोधेको, अघिल्लो सिफ्टमा पनि सोधेको यसको बारेमा, हाँसको जोडीको अर्थको बारेमा है। 오리 부부 뜻 भनेको छ। हाँसको 부부 भनेको जोडी, 뜻 भनेको अर्थ। हाँसको जोडीको अर्थको बारेमा लिएर आएको छु। अब एक्जाममा त आउट क्वेसन त एउटा दुईवटा त आउँछ हैन, कुनैलाई नपर्न पनि सक्छ, तर आउट क्वेसन तपाईँले हल्का नेपालीमा बुझेर जानुभयो भने, त्यसको बारेमा आयो भने एउटा सेन्स मिलाएर हैन, सेन्स मिलाएर पनि मिलाउन सकिन्छ। नेपालीबाट केही बुझ्नुभयो भने पनि तपाईँहरूलाई मिलाउन अझ सजिलो हुन्छ है। त्यही अर्थले अब आउट क्वेसनहरू म लिएर आएको हो, आउट छङ्बोहरू। ल, अब हाँसको जोडीको अर्थ चाहिँ के हो त, त्यसको बारेमा हेर्छौँ। यहाँनिर 오리 부부 भनेको छ नि त हैन, 부부 भनेको जोडी हो, हाँसको जोडी भन्छ क्या। हाँसको जोडी त भयो, तर तपाईँले यहाँनिर यतापट्टि मैले साइडमा बनाएको छु, यहाँनिर हेर्नु त, बनाएको भन्दा नि ल्याएको है, मैले बनाएको होइन नि फेरि पिक्चर। यतापट्टि साइडमा यो पिक्चर देख्नुहुन्छ, यो चाहिँ हाँस होइन, यसलाई चाहिँ हामी के भन्छौँ भने, यसको बारेमा म छुट्टै भिडियो लिएर आउँछु। वन आङ भन्छ, यो एक प्रकारको चरा हो है। यो चरा चाहिँ अब जस्तै यो चाहिँ कति लेसनमा छ भने 41 लेसनमा गएर हेर्नुभयो भने 41 लेसनमा तपाईँले त्यहाँ पिक्चर देख्न सक्नुहुन्छ है। यसको त्यहाँनिर हानबोक लगाएको छ, बेहुला बेहुलीले हानबोक लगाएको छ, अनि यो जुन जोडी देख्न सक्नुहुन्छ यो चाहिँ वनाङ भन्ने चराको एउटा जोडी हो। यो चाहिँ किन उपहार गरिन्छ भने त्यो विवाहमा दिन्छ क्या, यो विशेष गरेर विवाहमा दिन्छ। भाले पोथी हुन्छ, यो चाहिँ भाले पोथी बनाएर काठको बनाएर उपहार गर्ने हो। यो उपहार गर्दा चाहिँ के हुन्छ भने परिवारमा एउटा शान्ति छाउने हैन, शान्ति हुने भन्ने अर्थ छ, शान्ति हुने। अनि त्यसै गरेर तपाईँको त्यो जीवनसाथीमा अथवा जुन नयाँ जोडी हुन्छ नि हैन, नयाँ जोडीमा चाहिँ तपाईँको के हुन्छ भन्छ भने एउटा विश्वास हुने हैन, अनि प्रजनन क्षमता पनि हुने भन्ने अर्थले दिन्छ क्या। प्रजनन क्षमतालाई हामी थासान भन्छौँ है, थासान प्रजनन क्षमता भन्छ। प्रजनन क्षमताको अर्थले पनि यो उपहार गर्छ क्या, थासान भन्छ है। थासान भनेको प्रजनन क्षमता। अनि एउटा तपाईँको शान्ति पनि भन्छ, शान्तिलाई हामी फ्यङवा भन्छौँ है। फ्यङवा भनेको शान्ति, शान्तिको पनि कामना गर्ने यो एउटा उपहार गर्ने भयो हैन। त्यस्तै गरेर विश्वास भयो, जीवनसाथीमा एउटा विश्वास होस् भनेर पनि यो के भन्छ वनाङ है, वनाङ भने नि मैले है। यसको बारेमा म छुट्टै भिडियो लिएर आउँला, बुकमा छ यो कुरा। यो पिक्चर तपाईँले 41मा गएर हेर्ने, नयाँ अपडेट भएको बुकमा छ है, कुनै त्यो पुरानो बुकमा छैन होला सायद, नयाँ अपडेट भएको बुकमा छ। ल, अब यहाँ हाँसको जोडीको अर्थ भन्ने पिक्चर चाहिँ यो हो हैन। हाँसको जोडीको चाहिँ के अर्थ त छ रहेछ भनेर त्यसको बारेमा हामीले केही बुझ्नुपर्ने हुन्छ। त्योभन्दा पहिले म तपाईँलाई यहाँ तलको पिक्चर देखाउँछु। यहाँ हेर्नु त, सोत्ते छाङदे भनेको छ। सोत्ते छाङदे भनेको पहिले चाहिँ के गरिन्थ्यो भने हैन, सोत्ते बनाइन्थ्यो। सोत्ते भनेको चाहिँ एउटा जुन खम्बा बनाउने अनि खम्बाको माथि यसरी हाँसका चित्रहरू बनाउने के, यसलाई नै के भन्छ सोत्ते छाङदे। छाङदे भनेको पोस भन्छौँ नि हामी, पोस अथवा पोल हैन, खम्बा, खम्बा भन्न पनि मिल्यो, खम्बा पोस पोल भन्न खोजेको है। पहिले पहिले चाहिँ के गरिन्थ्यो भने पानी अपुग भएको ठाउँमा जहाँ पानी हुँदैन हैन, त्यहाँ चाहिँ पानी प्रचुर मात्रामा पाइयोस् भन्ने अर्थले चाहिँ के गरिन्थ्यो भने यस्ता छाङदे यस्तो पोलहरू गाडेर त्यहाँ हाँसको चित्रहरू बनाइन्थ्यो है। यो सोत्ते भनेको सोत्तेको, छाङदे भनेको पोल हैन, जुन हाँसका चित्रहरू बनाएको पोलहरू हुन्छ, पोलहरू हुन्थ्यो, त्यसलाई हामी सोत्ते छाङदे भन्छौँ। र त्यसको बारेमा थोरै बुझेर हामी छङ्बोतिर जान्छौँ है। सोत्तेरान भनेको छ, यो माथिको सोत्ते भनेको के हो त, यो यसको अर्थ चाहिँ के हो त, यसको बारेमा थोरै बुझेर हामी 오리 부부 뜻 हेरौँ है। हाँसको जोडीको अर्थ सोत्ते भनेको के रहेछ भने सोत्तेनुन सोत्ते चाहिँ मिन्सोक सिनाङेस, मिन्सोक भनेको प्राचीन धर्ममा, सिनाङ भनेको धर्म है, प्राचीन धर्ममा सेहे ए नयाँ वर्षको फुङ्न्यमूल भनेको राम्रो फजल अथवा जुन राम्रो बालीनाली हुन्छ नि, राम्रो फजललाई खेवानाम्य कामना गर्दै सेउगना, सेउदा भनेको बनाउनु हैन, योजना बनाउनु पनि सेउदा हो नि त। सेउगना बनाउने अथवा माउल इप्कुए गाउँको प्रवेशद्वारमा है, जुन गाउँ छिर्ने प्रवेशद्वार हुन्छ त्यो प्रवेशद्वारमा चाहिँ माउरे गाउँको सियोसिने सियोसिन भनेको जुन एउटा गाउँलाई रक्षा गर्ने देउता भन्छ क्या उनीहरूले। सियोसिने गाउँको रक्षा गर्ने देउताको साङजिङरो प्रतीकको रूपमा सेउन बनाइएको खिन लामो नामु छाङदे इदा काठको छाङदे भनेको अघि मैले के भने पोल हैन, अथवा काठको एउटा के हो खम्बा हो। यो सोत्ते भनेको चाहिँ के रहेछ? मिन्सोक सिनाङेस भनेको प्राचीन धर्ममा अथवा एउटा जुन कोरियाको मौलिक धर्ममा हैन, ग्रन्थ अनुसारका धर्म हुन्छन् नि त, प्राचीन धर्ममा चाहिँ सेहे नयाँ वर्षको फुङ्न्यमूल भनेको राम्रो फसलको खिवनानुन कामना गर्दै सेउगना बनाउने अथवा माउल इप्कुए यो चाहिँ कहाँ राखिँदो रहेछ भने गाउँको प्रवेश ढोकामा अथवा प्रवेशद्वारमा, गाउँ प्रवेश गर्ने ठाउँमा चाहिँ माउरे गाउँको सियोसिने भनेको सुओसिने भनेको सुरक्षा गर्ने देउताको, यसले चाहिँ गाउँको सुरक्षा गर्ने देउता हो है भनेर के गर्ने प्रतीकको रूपमा साङजिङरो प्रतीकको रूपमा सेउन बनाइएको अथवा खडा गरिएको खिन लामो नामु छाङ्दैदा काठको एउटा खम्बा अथवा पोल हो। अनि सिमान सिधे, सिमान भन्ने जुन सिधे भनेको वंशको अथवा सिमान वंशको सिधे ए पालाको सोधो एस, सोधो भन्ने ठाउँमा युरे आधा भनेको उत्पत्ति हुनु, उत्पत्ति हुनु भन्छ है, उत्पत्ति भएको खसुरो कुराको रूपमा फोइन्दा देखिन्छ। यो चाहिँ कहिले उत्पत्ति भएको रहेछ भने सिमान भन्ने एउटा जुन राजा अथवा सिमान भन्ने वंशको जेनेरेसनमा अथवा पालोमा सोधो भन्ने ठाउँबाट उत्पत्ति भएको कुरा रहेछ यो सोत्ते भनेको। अनि त्यसै गरेर के भन्छ भने छुरो प्राय खिन छाङदे कुत्थे, खिन भनेको लामो, छाङदे पोल अथवा खम्बाको, कुत्थे अन्त्यमा नामुरो मान्दुन काठद्वारा बनाइएको से छोगागी इन्नुन हैन, रुख अथवा काठद्वारा बनाइएको से छोगागी इन्नुन चराको मूर्ति, टुक्रा भन्नाले यहाँनिर मूर्ति भनेर बुझ्नुपर्छ है, चराको मूर्ति भएको मोसुबिदा दृश्य हो। मोसु भनेको दृश्य भन्ने अर्थ लाग्छ है, मोसुबिदा दृश्य हो। यो चाहिँ के हुँदो रहेछ भने प्राय कहाँ बनाइँदो रहेछ? पोलको टुप्पोमा हैन, माथि बनाइन्छ नि त, पोलको टुप्पोमा केद्वारा बनाइन्छ भन्दाखेरि नामुरो मान्दुन काठद्वारा बनाइएको से नयाँ, से नयाँ होइन है, चरा पढ्नु पर्यो है, से चराको छोगागी नुन मूर्ति भएको अथवा चराको दृश्य भएको भन्नाले जुन हाँसको दृश्य कोरिएको हुन्छ क्या माथि, चराको मूर्ति, मूर्ति भन्न खोजेको है, चराको मूर्ति इन्नुन भएको मोसुबिदा दृश्य हो भन्नाले यहाँनिर सोत्ते भनेको के रहेछ हेर्नु त, यसरी ठुलो खम्बाको माथि के हुन्छ चराको अथवा जुन एउटा हाँसको चित्र बनाइएको हुन्छ त्यसलाई नै के भन्छौँ सोत्ते भन्छौँ, एउटा खम्बाको माथि बनाइएको कुरा है। छाङदे भनेको खम्बा अथवा पोल, एउटा पोलको माथि जुन चरा अथवा हाँसको दृश्य बनाइएको हुन्छ त्यसलाई नै हामी के भन्छौँ सोत्ते भन्छौँ। अनि यो चाहिँ कहिले युज हुँदो रहेछ भने कहिले प्रयोग गरिएको थिएछ भने प्राचीन धर्मबाट नयाँ वर्षको के एउटा राम्रो फजलको कामना गर्ने अर्थले बनाइएको रहेछ। अनि यसलाई के पनि कहाँ बनाइँदो रहेछ भन्दाखेरि गाउँको प्रवेशद्वारमा के अर्थले भन्दाखेरि गाउँको सुरक्षा गर्ने देउताको प्रतीकको रूपमा बनाइएको एउटा काठको के रहेछ पोल रहेछ है। त्यसरी बुझ्ने, यसको अर्थ बुझ्नुभयो भने माथि यो कुरा आउँछ, यसलाई बुझ्न अझ सजिलो हुनेछ भन्ने तरिकाले मैले लिएर आएको है। ल अब यो छङ्गो बुझ्नुभन्दा पहिले म यहाँ तपाईँहरूलाई केही स्थान लिएर आएको छु, सिमिलर मिनिङहरू छ योसँग माथिसँग सम्बन्धित सिमिलर मिनिङहरू है। यहाँ आमखत भनेको छ, आमखत, यसङ अनि यजा भनेको महिला, महिलालाई के भन्यो आमखत पनि महिला अथवा कहिलेकाहीँ पोथी भनेर पनि पढ्नुपर्छ है, महिला पोथी भन्न पनि त मिल्यो, महिला अनि यसङ भनेको पनि महिला, यजा भनेको पनि महिला। सुखद भनेको भाले भन्ने पनि हुन्छ अथवा केटालाई पनि भन्न मिल्यो है। सुखद नामसङ अनि नाम्जा, सुखद नामसङ नाम्जा भनेको केटा। अनि फुबु भनेको जोडी, साङ भनेको पनि जोडी। खास अब यो दाम्पत्य भन्छ नि, दाम्पत्य जोडी के भन्दैन, व्यक्तिको जोडी गर्दा चाहिँ फुबु पनि युज गर्न मिल्छ, साङ चाहिँ चपस्टिकहरूलाई गर्न, चपस्टिकको जोडी गर्न। अनि फिदुल्गी भन्छ क्या, फिदुल्गी भनेको थाहा छ तपाईँहरूलाई? फिदुल्गी भनेको परेवा, परेवालाई पनि के एकाइमा गन्छ? साङ भन्ने एकाइमा गन्छ है। परेवा जुन जीवित प्राणीहरूलाई पनि परेवाहरूको पशुपक्षीको जोडीलाई पनि केमा गनिन्छ? साङमा गनिन्छ है। यो साङ भनेको जोडी, फुबु भनेको पनि के रहेछ? जोडी भन्ने भयो। अनि त्यसै गरेर छुङ्बु नादा, छुङ्बु नादा नङ्न खादा, नग्न होइन है, गर नआएपछि नङ्न पढ्नु पर्यो। छुङ्बु नादा नङ्न खादा, फुङ्यो रोप्ता, फुङ्यो हादा अनि नाम्दा पनि हो।
यो याद गर्ने। प्रशस्त हुनु, एकदम प्रशस्त पर्याप्त हुनु हैन, बढी हुनु, त्यसलाई के भन्छ? छुङ्बुनादा। छुङ्बुनादाको सिमिलर नङनखादा, फुङ्यो रोप्ता अनि फुङ्यो आदा अनि नाम्दा रहेछ है। त्यसरी बुझ्नुपर्छ तपाईँले, प्रशस्त हुनु अथवा पर्याप्त हुनु भन्ने जस्तो अर्थ जान्छ। अनि थोङमुल अनि खाछुक, खाछुक है, खाजुक भनौँ भने छाला, खाजुक भनौँ भने के हुन्छ? छाला भन्ने हुन्छ। खाछुक भनौँ भने चाहिँ जनावर, जुन एउटा तपाईँले फाइदाको लागि हैन, एउटा जुन प्रोफिटको लागि पालिने जनावरलाई चाहिँ हामी खाछुक भन्छौँ, जस जनावरै भन्ने अर्थ लाग्छ है यसको। ल यति मिनिङहरू पनि याद गर्ने तपाईँहरूले, स्क्रिनसट हानेर राख्दा पनि भयो हैन, यो मिनिङहरू याद गर्नुहोस्। अनि सोत्ते भनेको पनि बुझिहाल्नुभयो, पहिले चाहिँ जुन एउटा गाउँको रक्षा गर्छ अथवा त्यहाँ पानीहरू हुन्छ, त्यस्तै तरिकाले जुन एउटा पोलमा बनाइएको चराको दृश्य अथवा हाँसको दृश्यलाई के भन्दो रहेछ? सोत्ते भन्दो रहेछ भनेर बुझ्नु पर्यो। त्यति बुझिसकेपछि केही पनि छैन। अब सरर हेर्दै जाउँ हामी। के भनेको छ? ओरी फुबु तुत भनेको छ है। ओरी हाँसको, फुबु जोडीको, तुत भनेको अर्थ, फुबु भनेको जोडी। ओरिनुन फुबुए हाँसको जोडीले चाहिँ भनेको है, हाँसको जोडीले चाहिँ साराङ्ग्वा, साराङ भनेको माया होइन र, साराङ्ग्वा माया र वामोगुल सद्भाव, सद्भाव अथवा सद्भाव नभनेर तपाईँले मेलमिलाप पनि भन्न सकिन्छ यसलाई। सद्भाव अथवा मेलमिलापको साङजिङ आनुन प्रति गर्ने से भनेको चरा, से इम्निदा चरा हो। यो चाहिँ हाँस चाहिँ के रहेछ भने हाँसको जोडीले चाहिँ एउटा मायालाई प्रति गर्ने भयो हैन, मायालाई। अनि त्यसै गरेर सद्भाव अथवा मेलमिलाप, वामोक भनेको मेलमिलाप अथवा सद्भाव भन्ने हुन्छ है। सद्भाव अथवा मेलमिलापलाई प्रति गर्ने एउटा के रहेछ? चरा रहेछ। त्यसरी बुझ्ने यसलाई। ल ओरिनुन फुबुए हाँसको जोडीले चाहिँ साराङ्ग्वा माया र वामोगुल सद्भावलाई अथवा मेलमिलापलाई साङजिङ आनुन प्रति गर्ने से इम्निदा चरा हो। आमखतग्वा सुखते हैन, महिला र पुरुषको साइगा छुत्था भनेको सम्बन्ध राम्रो हुनु। साइगा भनेको सम्बन्ध, फेरि साइए। अब कसरी छुट्याउने भने अब ए पार्टिकल लागेको छ भने बिचमा हो हैन, साइए भनौँ भने बिचमा, साइगा भनौँ भने सम्बन्ध के, किनभने कुनै पनि बिचमा माथि तल यस्तोमा त पार्टिकल के लाग्छ? ए लाग्छ नि त। त्यो कुरा तपाईँले एकदम ख्याल गर्ने है। साइगा भनौँ भने सम्बन्ध, साइए भनौँ भने बिचमा। साइगा छोवा सम्बन्ध राम्रो भई फुबुगान जोडी बिच भन्न खोजेको है। जोडी बिच भन्नाले जुन पति र पत्नी बिच हैन, श्रीमान श्रीमती बिच भन्न पनि सकिन्छ, दाम्पत्य अथवा जोडी बिच। खुम सिरुल सुनौलो धागोको अथवा सुनौलो है गोल्डेन भन्न खोजेको हो नि त। खुम भनेको सुन, सिल भनेको धागो, सुनौलो धागोलाई खिवनानुन कामना गर्ने। खुरीमूल चित्रलाई सन्मुरार्यको आल्ते, कुनै पनि जुन एउटा चित्रलाई उपहार गर्न चाहेको बेलामा, ए सन्मुरादा भनेको के हो? उपहार गर्नु हो नि त। सन्मुरार्यको आल्ते दिन खोज्दाखेरि अथवा उपहार गर्न खोज्दाखेरि चाहिँ अन्जेना जहिलेसुकै खुरिमे चित्रको छुइङगोङुरो भनेको मुख्य पात्रको रूपमा भन्ने हुन्छ, मुख्य पात्रको रूपमा भनेर लेख्ने है। छुइङगोङुरो मुख्य पात्रको रूपमा सन्जङदोय सुनिदा, सन्जङदोइदा भनेको चयन गर्नु अथवा छनौट, छनौट गर्नुलाई के भन्छ? सन्जङदोइदा। अनि छनौट गरिएको थियो। अब के भयो भने पहिले चाहिँ उपहार गर्ने बेलामा चाहिँ यो चित्रलाई चाहिँ एउटा सम्बन्ध राम्रो होस् हैन, जुन के भन्छ आमखत भनेको तपाईँले के पढ्नुपर्छ भने महिला र पुरुषको बिचमा सम्बन्ध चाहिँ राम्रो भई जोडी बिच चाहिँ के होस्, एउटा सुनौलो धागोको कामना गर्ने अर्थले चाहिँ एउटा चित्र अथवा केही तस्बिरहरूलाई चाहिँ के गरिँदो रहेछ? उपहार गरिँदो रहेछ। अथवा जुन मेन पात्रको रूपमा भन्नाले मुख्य रूपमा जुन त्यो के भन्छ हाँसको जोडीको चित्रलाई छनौट गरिँदो रहेछ, सिलेक्ट गरिँदो रहेछ भन्न त खोजेको। यहाँका वर्डहरू याद गर्ने तपाईँहरूले। आमखत ग्वा हैन महिला र सुखते पुरुषको ए साइगा छोवा सम्बन्ध राम्रो भई फुबुगान पति पत्नी बीच अथवा जोडी बीच है, जोडी बीच खुमसिरुल सुनौलो धागोको खिवानानुन कामना गर्ने खुरीमूल चित्रलाई सन्मुरार्यको आल्ते दिन खोज्दाखेरि अथवा उपहार गर्न खोज्दाखेरि अन्जेना जहिलेसुकै खुरिमे चित्रको छुइङ्गोङुरो मुख्य पात्रको रूपमा सन्जङदोय सुम्निदा सिलेक्ट गरिन्थ्यो अथवा छनौट गरिन्थ्यो। सन्जङदोइदा अनि पोप्ता यी दुईटा चाहिँ जेही कुरामा पनि मिल्छ के सिलेक्ट गर्नु। तर अब कुनै अरू छनौट गर्नु छ नि त, खोरुदा छ छान्नु, यो चाहिँ धेरै अप्सनहरूबाट छान्नु चाहिँ के हो, खोरुदा हो। जस्तै चारवटा अप्सनमध्ये एउटा कुन राइट हो भनेर छान्नुहुन्छ नि, त्यो खोरुदा हो। तर पोप्ता अनि सन्जङदोइदा चाहिँ हरेक कुराहरू छनौट गर्नु, त्यसलाई के भन्छ, सन्जङदोइदा अथवा पोप्ता भन्छ है। यो कुरा याद गर्नुहोस्। अनि खुरिगो ओरिनुन थेफेजगिन मुल्से इम्निदा, जलचर प्राणी हैन, पानीमा बस्न रुचाउने एउटा जीव हो, चरा हो अरे है। ल खुरिगो रहने ओरिनुन हाँस चाहिँ थिफ्योजगिन प्रमुख मुल्से पानीको चरा इम्निदा हो। मुल्से भन्नाले पानीको चरा भन्नाले जलचर, जलचर भन्छौँ नि हामी हैन, जलचर प्राणी हो भन्छ है। पानीमा बस्न रुचाउने अथवा जलचर, पानीमा बस्न रुचाउने अथवा जलचर प्राणी हो। बुझ्नुभयो के रहेछ हाँस चाहिँ एउटा मेन हैन मुख्य थेफ्योजगिन भनेको खुरिगो रहने ओरिनुन हाँस चाहिँ थेफ्योजगिन प्रमुख मुल्से इम्निदा जलचर प्राणी हो अथवा पानीको चरा हो। ओरिगा ससिखानुन खोसुन मुरी फुङबु हान्दानुन तुसिम्निदा भन्छ है। ओरिगा हाँस ससिखानुन भनेको बस्ने, बसोबास गर्नुलाई पनि ससिखादा भन्छ है। ओरिगा हाँस ससिखानुन बसोबास गर्ने खोसुन ठाउँमा चाहिँ मुरी पानी फुङबु आदानुन प्रशस्त हुन्छ भन्ने, अघि मैले लेखाएको थिइनँ फुङबु आदा छुङबुनादा हैन, फुङ्यो रोप्ता नाम्दा, यो भनेको प्रशस्त हुनु के, अनि फुङबु आन्दानुन प्रशस्त हुन्छ भन्ने तुसिदा अर्थ हो। अब हाँस चाहिँ जहाँ बस्छ त्यहाँ चाहिँ के हुने रहेछ, पानी चाहिँ प्रशस्त हुने रहेछ भन्ने अर्थ रहेछ। तपाईँलाई एउटा कथा सुनाऊ, कतिलाई थाहा छ छैन होला है। यो हाम्रो यो हिन्दू धर्ममा चाहिँ के हुन्छ भने नरिवाल थाहा छ नि हैन, तपाईँले नरिवाल हातमा लिनुभयो भने जस्तै यो नरिवाल भयो, नरिवाल जस्तो त भएन, जे होस् तपाईँले यो नरिवाललाई हातमा लिनुभयो भने अब जस्तै यो नरिवाल एकदम हातमा लिनुभएको थियो, सर्र हातमा लिँदै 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 जानुभयो भने नरिवाल चाहिँ के हुन्छ, यस्तो ठाडो हुन्छ के है। ठाडो भयो भने चाहिँ त्यहाँ के छ, पानी छ। यही लोजिक हो क्या। विज्ञान आउनुभन्दा पहिले धर्म आएको थियो क्या, बुझ्नुभयो? विज्ञानभन्दा पहिले अगाडि नै धर्मले बताइसकेको छ क्या। जस्तै नरिवाल हातमा लिनुभयो, नरिवाल यस्तो थियो, तर यस्तो ठाडो हुँदै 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 गयो भने त्यहाँ के हुन्छ, पानी हुन्छ। बुझ्नुभयो नि होइन? त्यस्तै अर्थ भयो क्या कोरियामा पनि हाँस चाहिँ जहाँ बस्न रुचाउँछ त्यहाँ चाहिँ पानी प्रशस्त हुने रहेछ भन्ने के रहेछ, अर्थ रहेछ। त्यो कुरा गरेको। ओरिगा ससिखानुन हाँस बसोबास गर्ने खोसुन ठाउँमा चाहिँ मुरी पानी फुङ्बु आदानुन प्रशस्त हुन्छ भन्ने तुसिदा अर्थ हो। त्यस्तो अर्थ थिएछ। अनि के गर्थेछन् भने पहिले विगतमा ख्वाग भनेको यन्नाल, यन्नाल विगतमा है, पास्टमा, प्राचीन पहिले भन्न खोजेको के। ख्वाग विगतमा नोङ्ग्यन, नोङ्ग्यङ भनेको जुन कृषक, कृषक मिन्जोगेगे भनेको कृषक परिवारमा अथवा कृषक वर्गमा भन्न खोजेको है। नोङ्ग्यङ भनेको के रहेछ, कृषक, कृषक मिन्जोक एगे परिवारमा, कृषक परिवारमा मुरुन सेङजिनी पानीको अस्तित्वमा खल्लिन देखा परेको मुन्जेगी समस्यामा, जुन पहिले विगतमा चाहिँ के भएको थियो भने कृषक परिवार अथवा एउटा कृषक वर्गमा चाहिँ के हुने रहेछ, पानीको अस्तित्वमा जुन देखा परेको अथवा एउटा जुन भएको जुन एउटा समस्या थियो, त्यो समस्यामा चाहिँ के भन्छ भने ख्वाग विगतमा नोङ्ग्यङ कृषक मिन्जोगेगे परिवारमा, कृषक परिवारमा मुरुन पानीको सेङजोनी भनेको अस्तित्वमा खल्लिन भएको अथवा लागेको देखा परेको भन्न खोजेको है। खल्लिन भएको मुन्जेइगी ए समस्यामा ओरिगा हाँसलाई फुङ्योरुल समृद्धिको रूपमा भनेको है। फुङ्यो भनेको एउटा प्रचुर मात्रामा हो नि त हैन। फुङ्योरुल प्रचुर मात्रामा हाँसलाई चाहिँ प्रचुर मात्रामा खिवानानुन कामना गरिने अथवा प्रार्थना गरिने सोत्ते छाङदे कुथे, सोत्तेको पोलको अन्त्यमा भन्नाले सोत्ते भनेको अघि मैले भनिनँ, जुन एउटा काठद्वारा बनाइएको हुन्छ नि हैन, काठद्वारा बनाइएको एउटा पोल, छाङदे भनेको पोलको कुथे अन्त्यमा मोस्याजिगे थोइन खसुन, मोस्याजिगे थोइन खसुन भनेको राखिएको कुरा, मोसिदा भनेको लिनु हो नि त, लिएको कुराले चाहिँ मुरुल पानीलाई फुरुलसिनुन बोलाउन सक्छ भन्ने सिन्सङहान भनेको पवित्र, सिन्सङहान पवित्र थोङमुल्लो जनावरको रूपमा यज्ञजिदा भनेको मान्यता पाउनु, यो वैशिकमा पनि छ है यो मिनिङ। अनि यज्ञजिगे यज्ञ यज्ञ गीते मुनि इम्निदा भनेको मान्यता पाउने भएको कारणले हो। यो अर्थले अथवा यो हरफले चाहिँ के भन्यो भने त्यो कुरा चाहिँ बुझौँ है। के हुन्थेछ भने विगतमा चाहिँ जुन कृषक परिवारमा चाहिँ पानीको अस्तित्वमा जुन भएको अथवा देखा परेको समस्यामा चाहिँ हाँसलाई चाहिँ के गरिँदो रहेछ भने फुङ्योरुल भनेको तपाईँको एउटा जुन हाँसले चाहिँ प्रचुर मात्रामा के गर्छ, पानी ल्याउँछ हैन। हाँस भएको ठाउँमा चाहिँ प्रचुर मात्रामा पानी हुन्छ भन्ने कामना गर्ने भएर चाहिँ के खडा गरिँदो रहेछ भने सोत्ते खडा गरिँदो रहेछ। भन्नाले सोत्ते छाङ्दै भनेको एउटा सोत्तेको पोल हैन, तल मैले देखाएँ नि सोत्ते, त्यस्तो पोलको अन्त्यमा जुन कुत्थे भनेको अन्त्य अथवा त्यसको टुप्पोमा चाहिँ मोछ्याजिगे थोइन खसुन भनेको राखिएको कुरा अथवा बनाइएको कुरा हैन, लिएको कुरा भन्नाले जुन त्यो सोत्तेको पोलको अन्त्यमा चाहिँ के बनाइन्थ्यो, हाँसको पिक्चरहरू बनाइन्थ्यो कि बनाइँदैन थियो? हेर्नु त तल पिक्चरमा यो सोत्तेको टुप्पोमा अथवा यो सोत्तेको अन्त्यमा चाहिँ यसरी हाँसका अथवा चराका पिक्चरहरू बनाइन्थ्यो। यही कुरा गर्न खोजेको है। बनाइएको कुराले चाहिँ त्यो सोत्तेमा बनाइएको जुन एउटा पिक्चर छ अथवा एउटा जुन एउटा मूर्ति छ त्यसले चाहिँ के गर्दो रहेछ भने पानीलाई बोलाउँछ अरे, भन्नाले पानी ल्याउँछ भन्ने अर्थ हुँदो रहेछ के। मुरुल फुरुल सिन्नुन पानी बोलाउन सक्छ भन्ने, सिन्सङान भनेको पवित्र थोङमुल्लो जनावरको रूपमा यज्ञजत किते मुनिम निदा मान्यता पाएको कारणले हो। यज्ञजत गीते मुनिम निदा मान्यता पाएको कारणले हो भन्छ। अब के गरिन्थ्यो भने यता हाम्रो यता नेपालतिर पनि के गरिन्छ भने कहिले के को बिहे गराउने, अझै के पनि भएछ भने भ्यागुताको बिहे पनि गराउने भएछ क्या। कहाँ पो मैले सुनिरहेको थिएँ, त्यस्तै चलन अथवा त्यस्तै एउटा प्रथा हो भनेर बुझ्न सकियो है यसलाई। ल यहाँ पनि एकताल पढौँ अनि त्यसपछि एन्सर चुज गर्नुपर्छ। ल के भनेको छ भने थाम खुरुलिलको नेउङ्वा खाथुन खसुन खोरु सिप्सियो भने है, दिएको हरफ पढेर विषयसँग मिल्ने कुरा छान्नुहोस्। ओरिनुन फुबुए हाँसको जोडीले चाहिँ, हाँसको जोडीलाई चाहिँ साराङ्गवा माया र वामोगुल है, वामोगुल सद्भाव अथवा मेलमिलापको साङजिङानुन प्रतीक गर्ने सेइमनिदा चरा हो। आमखतगुवा सुखते महिला र पुरुषको साइगा छोवा सम्बन्ध राम्रो भई फुबुगान जोडीबीच अथवा पति पत्नीबीच खुमसिरुल खिवानानुन सुनौलो धागोको कामना गर्ने खुरिमुल सन्मुरार्यको आल्ते हैन, चित्र अथवा कुनै पनि रङ्गीन तस्बिरलाई उपहार गर्न चाहेको बेलामा अन्जेना जहिलेसुकै खुरिमे छुइङ्गोङरो हैन, चित्रको एउटा मुख्य पात्रको रूपमा संजङदोय सुम्निदा छनौट गरिएको थियो अथवा छनौट गरिन्थ्यो। खुरिगो रहनी ओरिनुन हाँस चाहिँ थेफेजगिन मुल्से इम्निदा प्रमुख जलचर प्राणी हो अथवा पानी चरा हो। ओरिगा हाँस ससिखानुन बस्ने अथवा बसोबास गर्ने खोसुन ठाउँमा मुरी पानी फुङ्बो आदानुन प्रशस्त हुन्छ भन्ने अथवा पर्याप्त हुन्छ भन्ने तुसिदा अर्थ हो। ख्वाग विगतमा नोङ्ग्यङ मिन्जोगेगे कृषक परिवारमा मुरुन पानीको सेङजोनी अस्तित्वमा खलिन भएको मुन्जेगी समस्यामा है, जुन एउटा कृषक वर्गको परिवार अथवा कृषक परिवारमा पानीको अस्तित्वमा भएको समस्यामा ओरिगा हाँसलाई फुङ्योरुल है, हाँसलाई फुङ्योरुल भनेको हाँसले चाहिँ प्रचुर मात्रामा खिवानानुन कामना गर्ने। सोत्ते छाङ्दे कुत्थे सोत्ते भन्ने एउटा जुन पोलको अन्त्यमा मोस्याजिगे थोइन भनेको एउटा बनाइएको कुरा अथवा राखिएको कुराले चाहिँ जुन एउटा सोत्तेमा बनाइएको एउटा हाँसको अथवा चराको कुरा हुन्छ त्यो कुराले चाहिँ के गर्दो रहेछ, मुरुल फुरुल सुइनुन पानीलाई बोलाउन सक्छ भन्ने सिन्सङान पवित्र थोङमुलो जनावरको रूपमा यज्ञजत किते मुनिमनिदा मान्यता पाएको कारणले हो। र भनेपछि अप्सनहरू पढ्दै जाउँ त हामी एकमा। ओरिनुन हाँसले चाहिँ नाराय ख्यङजेना देशको अर्थतन्त्र र फुङ्योरुल प्रचुर मात्रामा देशको अर्थतन्त्रमा प्रचुर मात्रामा खिवानानुन कामना गर्ने, प्रचुर मात्रामा भन्नाले प्रशस्त मात्रामा क्या, प्रशस्त अथवा प्रचुर मात्रामा खिवानानुन कामना गर्ने उइमी इम्निदा अर्थ हो अरे हो। देशको अर्थतन्त्रमा कामना गर्ने हो त हाँसले भएन।
यो तीन अप्सनले चाहिँ के भनेको छ भने ओरिसाङुन हाँसको जोडी चाहिँ हाँसको जोडीमा चाहिँ आमखत गुवा हैन जुन महिला र सुखदे पुरुषको साइरुल सम्बन्धको ख्वाङ्गे साइगा बिचमा साइगा सम्बन्धको ख्वाङ्गेरुल है सम्बन्धलाई साइगा ख्वाङ्गेरुल सम्बन्धलाई छारानुन राम्रो हुने उइमी गाई सुमिदा अर्थ छ भन्छ।
यही कुरा त हो नि हैन। जुन के भन्छ हाँसको जोडीले चाहिँ जुन महिला र पुरुषको सम्बन्ध के हुने, राम्रो हुने भन्ने एउटा अर्थ हो भनेपछि तिनै भइहाल्यो। चारमा के भन्छ हेरौँ त, ओरी हाँसले सारुल मगुम्यान उमेर खायो भने अथवा हाँसको उमेर बढ्यो भने खङ्गाङानुन उइमुरो स्वास्थ्य हुने अर्थको रूपमा नाथानेन्दा जनाएको छ अथवा नाथानेत्ता देखिएको छ भन्छ है। भयो त? भएन। ल अब आजलाई यति नै गरौँ। तपाईँले के चाहिँ बुझ्नु पर्यो भने यहाँबाट हाँस चाहिँ एकदम पानी प्रशस्त हुने ठाउँमा मात्रै बस्दो रहेछ भनेर बुझ्नु पर्यो के, किनभने आफै अन्दाज गर्न पनि मिल्छ नि। जस्तै सहारा मरुभूमि छ, सबैभन्दा ठुलो मरुभूमि भनेको विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा। सहारा मरुभूमिमा हाँस बस्छ भन्न त मिलेन नि त, हो कि होइन भन्नु त? हाँस बस्ने ठाउँमा चाहिँ के हुने रहेछ? पानी प्रशस्त हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट मजाले बुझ्ने है। ल यतिसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धन्यवाद भन्दै भोलि के को बारेमा भिडियो ल्याउनु पर्ने हो हैन, अब के को बारेमा बनाउँदा राम्रो हुन्छ, कतिपय भिडियो मैले बनाएर अलरेडी प्लेलिस्टमा राखिसकेको छु, ती भिडियोहरू तपाईँले कमेन्ट नगरेर मैले नबनाएको, फेरि म ती भिडियो रिपिट गरेर भए पनि बनाउन त बनाउँछु, तर अझ नयाँ कुरा के को बारेमा बनाउनुपर्छ त्यसको बारेमा कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। खामसाहाम्निदा।